आउनुहोस् साथीहरू, आजको यो भिडियोमा एन्ड्रोइड मोबाइलको सेटिङको बारेमा चाहिँ बताउन गइरहेको छु। यदि तपाईले यो सेटिङ अन गर्नु भएको छ भने तपाई धेरै समस्यामा फस्न सक्नुहुनेछ, तपाईलाई धेरै नै झन्झट हुन्छ, तपाईलाई मोबाइल चलाउन एकदमै गाह्रो हुन्छ। जस्तै उदाहरणको लागि मोबाइल एकदमै ह्याङ हुनु र मोबाइल रोकी रोकी चल्नु, मोबाइल चलाउनमा एकदमै गाह्रो भइरहन्छ भने त्यसैले साथीहरू यो सेटिङको बारेमा तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईले यो सेटिङलाई चाहिँ आफ्नो मोबाइलमा तपाईले अन नगर्नुहोला, किनकि तपाई धेरै समस्यामा फस्न सक्नुहुनेछ या तपाईलाई मोबाइल चलाउन धेरै नै गाह्रो हुनेछ। अब यो कुन सेटिङ हो तपाईको एन्ड्रोइड मोबाइलमा त्यसको बारेमा तपाईले जान्नुपर्ने नै हुन्छ। नमस्ते, म भण्डारी बाई रमेश, तपाईहरू देख्दै हुनुहुन्छ बीबीआर युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथोसाथ नोटिफिकेसन बेल घन्टीलाई बजाउनुहोस्, लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। यस्ता नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। अब आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाई देख्न सक्नुहुनेछ साथीहरू, तलपट्टि तपाई देख्न सक्नुहुनेछ साथीहरू एडिटर्नल सेटिङ, त्यसमा ट्याप गर्नुहोला। अब साथीहरू ट्याप गरिसकेपछि फेरि त्यहाँ देख्न सक्नुहुनेछ एसिसिबिलिटी, त्यसमा ट्याप गर्नुहोला। त्यसमा ट्याप गरिसकेपछि तपाईको त्यहाँ इन्टरफेसमा भेरिफाई कोड माग्दैछ, त्यहाँ कोड माथिबाट कोड चुज गर्नुहोला। चुज गरिसकेपछि म त्यहाँ सिम्पली कोड हाल्नेछु। यो चाहिँ भएन, स्मल भएको छ। फेरि यसलाई क्लिक गर्नुहोला। त्यसपछि अब देख्न सक्नुहुनेछ टाक ब्याक, टाक ब्याकमा ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि देख्न सक्नुहुनेछ तपाई, यदि तपाईले चाहिँ यो अप्सनलाई तपाईहरू देख्न सक्नुहुनेछ, यो अप्सन यो चाहिँ अहिले डिसेबल रहेको छ। यदि तपाईले एनेबल गर्नुभयो भने, यदि तपाईले चाहिँ यो अप्सनलाई अन गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइल चाहिँ ह्याङ हुन्छ। यो एकदमै रोकी रोकी चल्छ, तपाईलाई चलाउन गाह्रो हुनेछ, एकदमै ह्याङ भएर जान्छ। कसरी मोबाइल चलाउने त्यो चाहिँ समस्याको विषय हुन्छ। त्यसैगरी यो अप्सन किन दिएको हो त, त्यहाँ देख्न सक्नुहुनेछ यो अप्सन किन दिएको हो। त्यसैगरी यो अप्सन किन दिएको छ त मोबाइलमा भने यो अप्सन खास गरिका लागि यस्तो व्यक्तिहरूका लागि हो जो चाहिँ ब्लाइन्ड रहेको छ, त्यसको भ्युजन एकदमै कमजोर रहेको छ र टच गरेर मोबाइल चलाउनुहुन्छ, त्यसको लागि चाहिँ यो अप्सन दिएको हो। अब त्यसै गरी त्यहाँ देख्न सक्नुहुनेछ यहाँ ट्याप गरेर। त्यसै गरी तपाईले यो अप्सनलाई कसरी नेभिगेट गर्न सक्नुहुनेछ, कसरी टर्न गर्न सक्नुहुनेछ त्यसको बारेमा तपाईले चाहिँ यहाँ पढ्न सक्नुहुनेछ, विभिन्न प्रकारको पढ्न सक्नुहुनेछ। ल त साथीहरू, अब यस्तै गरी नयाँ नयाँ भिडियोहरू म सधैँ ल्याएर आउनेछु। तपाईहरूले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अहिलेको लागि बबाई साथीहरू, नेक्स्ट भिडियोमा मिल्नेछु। Okay, good night.